नमस्ते, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मुस्कान 95.5 मेगाहर्ज। कार्यक्रमको नाम हो युवा शक्ति नै देशको शक्ति हो। कार्यक्रमको साथमा तपाईँ माझमा उपस्थित भएका छौँ प्राविधिक मित्र अनिसको साथमा म हुँ कार्यक्रम सञ्चालक अमित यादव। यो कार्यक्रम हरेक सप्ताह बिहान 9 बजेदेखि 9:30 सम्म तपाईँ माझमा प्रस्तुत हुने गर्दछन्। यस कार्यक्रममा हामी एउटा युवाले देशलाई के दिन सकिन्छ र कसरी दिन सकिन्छ विषयमा हामी यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ। त आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ है। सो आजको विषयवस्तु रहेको छ जिम्मेवारीको स्वीकार, एक्सेप्ट रिस्पोन्सिबिलिटी। हामीले आफ्नो जिम्मेवारी स्वीकार गर्नुपर्दछन् र आफूले गर्ने कामलाई बहानाबाजी गरेर पछ्याउनु हुँदैनन्। कुनै विषयमा फेल भएपछि शिक्षक मन नपराएको वा विषय नै मन नपराएको बहाना बनाउने विद्यार्थी जस्तो बन्नु हुँदैनन् हामीलाई है। ऊ फेल भएर सबभन्दा बढी घाटा कसको हुन्छ? अफकोर्स त्यही विद्यार्थीलाई नै हुन्छ। त्यसैले हामीले आफ्नो जिम्मेवारी स्वीकार गर्नुपर्छन् र अरूलाई दोष लगाउनु हुँदैनन्। यसो भयो भने हाम्रो कार्यक्षमता बढ्छन् र हाम्रो जीवनस्तरमा सुधार आउँछन्। हाम्रो अधिकार हामीले प्राप्त गरेको जिम्मेवारीभन्दा ठुलो हुँदैनन्। हाम्रो अधिकारको सुरक्षा जिम्मेवारी पालनाबाट नै हुन्छ। बहानाबाजीले समस्यालाई झनै नराम्रो बनाउने काम गर्दछ। हाम्रो जिम्मेवारीहरू निम्न कुराप्रति जिम्मेवारी हुनुपर्छन्। परिवारप्रति टु फ्यामिली, कामप्रति टु वर्क, समाजप्रति टु सोसाइटी, वातावरणप्रति टु इन्भाइरोमेन्ट। एउटा उदाहरण जस्तै हामी वृक्षारोपण गरेर हरियाला बढाउन सक्छौँ, भू रक्षा रोकथाम गर्न सक्छौँ र प्राकृतिक सुन्दरता बढाउन सक्छौँ। हामीले सजिलै अर्को संसारमा जान सक्ने जस्तो धारणा लिएर बस्नु हुँदैनन्। हामीले दैनिक रूपमा यस्तो काम गर्नुपर्छ जसले संसारलाई राम्रो बनाउन सकियोस्। हामी आगामी पुस्ताको पाले हौँ। यदि हामीले हाम्रो आफ्नो जिम्मेवारी पुरा गरेनौँ भने आगामी पुस्ताले हामीलाई माफ गर्ने छैनन्। यदि मानिसको औसत आयु 75 वर्ष छ, सपोज छ भने र तपाईँ 20 वर्ष हुनुभएको छ भने तपाईँसँग अब 55 वर्ष मात्र बाँकी छ। अर्थात् अब तपाईँसँग 2075 दिन मात्र बाँकी छ। अबका दिनहरूमा तपाईँ के गर्नुहुन्छ, तपाईँ आफैलाई प्रश्न गर्नुहोस्। आफ्नो जिम्मेवारी स्वीकार गर्दा वा जिम्मेवारी बढाउँदा हामी आफ्नो महत्त्व बढाइरहेका हुन्छौँ। धन्यवाद। प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक दाजु अनिसलाई पनि धन्यवाद दिँदै कार्यक्रम मुस्कानबाट म कार्यक्रम प्रस्तोता अमित यादव पनि छुटिँदैछु। यहाँहरूको दिन शुभमय होस्। धन्यवाद।